हेलो दर्शकवृन्द, सेवा सेमुना सेवारो नमस्ते, जोरले छ्याजेलो फ्याफुला जजला पता सिदुले नमसेवल खम्रिमो दर्शन विशेष महिला हराएको विशेष लाइभ लिएर आएको छु नेहा निस्मा, र उहाँ चाहिँ यस मेरो लाइभमा जोडिने इच्छा राख्नु भएको छ र यहाँहरू सामु आफ्नो गुनासो पुर्याउने र के गर्नु पर्ने भन्ने विषयमा उहाँ मसँग जोडिन चाहनु भएको छ। नेहा निस्माज्यूलाई मैले जोड्न चाहेँ।
हजुर सर नमस्कार।
हजुर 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 सर, हजुर नमस्कार। हजुर हजुर नमस्कार।
हजुर सर नमस्कार। हजुरसँग चाहिँ मैले एउटा समस्या पर हजुरसँग म लाइभमा आइरहेको छु जितेन सर।
हजुर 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 हजुर
जुन चाहिँ अब हजुरलाई भन्दाखेरि म चाहिँ वैदेशिक रोजगारमा भएको कारणले गर्दाखेरि आफ्नो परिवारहरूलाई
हजुर हजुर
र आफ्नो बच्चाहरूलाई, दुईटा बच्चाहरूलाई छोडेर गएको बेला, साउदी गएको बेला मेरो श्रीमती चाहिँ अनेकका अब यस्तै हो, अब यो फेसबुकको लाइभहरूमा बस्ने अनि अनेकका सञ्जालहरूमा जोडिएर चाहिँ रमाइलो गर्ने गर्दो रहेछ।
हजुर हजुर हजुर
जब त्यो कुरा मैले थाहा पाइसकेपछि मैले उसलाई सम्झाएँ बुझाएँ होइन,
हजुर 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 हजुर
तर उसले मेरो कुनै पनि कुराहरूलाई सुनेन टेरेन, म गर्दिनँ भन्थ्यो, लुकी लुकी गर्ने रहेछ अनि लुकी लुकी बस्ने रहेछ।
हजुर हजुर हजुर
जब मैले त्यो थाहा पाएर उसलाई धेरैचोटि सम्झाएँ बुझाएँ र उसको माइतीहरूलाई पनि भनेर मैले उसलाई सम्झाएँ बुझाएँ, धेरै कोसिस गरेँ होइन सर।
हजुर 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 हजुर
तर उसले चाहिँ मेरो कुनै पनि कुराहरूलाई बाउमाइतीको कुरा व्यवस्था गरे। जब म साउदी जेलमा त्यही कारणले गर्दाखेरि 1 महिना 10 दिन बसेर आएँ।
हजुर हजुर
1 महिना 10 दिन बसेर आएर उसलाई भेटेर सम्झाएँ, उसको माइतीहरूसँग पनि सबै सम्झाएँ, तर उसको बाउ माइतीहरूको कुनै कुरा सुनेन।
हजुर हजुर
र हिजो 16 गते ऊ चाहिँ बिहान राति नै अब सानो बच्चालाई छोडेर माइतैबाट आमा बाउहरूलाई सबै कसैलाई थाहा नदिई राति नै भागेको रहेछ।
हजुर ए हजुर
र मैले जिल्ला प्रशासन कार्यालयमा गएर उजुरी दिएको छु खोजीको लागि।
हजुर हजुर
र अब जिल्ला प्रशासनबाट पनि अब तपाईँले कहीँ भेटेर भन्नुभयो भने हामीले पक्रेर ल्याइदिने काम हो भन्ने जस्तो कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर
अब त्यस्तो कुरा गर्नुभएको छ। र मैले कल डिटेलको लागि पनि जति सक्दो मैले त्यहाँनिर निवेदन दिइसकेको छु मुद्दा फाटमा, कल डिटेल हेरिदिनुहोस् कहाँ कहाँ कल सम्पर्क भएको छ र कुन ठाउँमा गएको छ भनेर।
हजुर हजुर हजुर
र हजुरलाई पनि यो अनुरोध गर्दछु कि हजुरको यो लाइभबाट जति पनि देश विदेशमा बस्नुहुने साथीहरू हुनुहुन्छ, तपाईँको फ्यान पेजमा हुनुहुन्छ, उहाँहरूले चाहिँ सक्दो सेयर गरिदिनु होला होइन।
हजुर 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 अनि हजुर हजुर सर, बच्चा चाहिँ कति वर्षको बच्चाहरूलाई छोडेर उहाँ जानुभएको?
र हजुरसँग सहयोग माग्नको लागि पनि हजुरलाई एउटा 12 वर्षको छ सर, एउटा 7 वर्षको छ होइन,
हजुर
दुईटा बच्चा छ।
हजुर
र दुईटा बच्चा अब वैवाहिक जीवन बाँधिएको पनि आज 13-14 वर्ष भयो। आजसम्म मैले कुनै पनि उसलाई कुनै पनि नराम्रो तँ यस्तो गर्दैछस् उस्तो गर्दैछस् भनेर भनेको थिइनँ।
हजुर
अब यो गाउँ समाज सबैलाई थाहा छ, सबैले देखिरहेछ मैले कुन तरिकाले राखेको थिएँ, कस्तो अवस्थामा राखेको थिएँ भन्ने कुरा सबैलाई थाहा छ।
हजुर हजुर हजुर
तर यति बुझ्दा बुझ्दै पनि उसलाई सम्झाउँदा सम्झाउँदै पनि तर उसले चाहिँ मेरो हरेक कुरालाई व्यवस्था गर्यो।
हजुर
जुन केटासँग उसले बोल्थ्यो त्यो केटालाई पनि मैले फोन सम्पर्क गराएँ र उसले रेकर्डिङहरू पठाएको छ, तेरो बुढी उस्तो मेरो केही गल्ती छैन भनेर मलाई मेरो बहिनीसँग कुरा भएछ, मलाई उसले रेकर्डिङहरू पठाएछ।
हजुर। ए अहिले त्यो केटासँगै छ त्यो हजुरको श्रीमती?
र त्यो केटासँग हजुर अब त्यो केटासँग गयो भने आशंका हो, मेरो शङ्का हो, अब गएको छ छैन या उसँग छ छैन भन्ने कुरा त्यो केटालाई चाहिँ कसरी हुन्छ, त्यो केटालाई पनि कहाँ छ कुन ठाउँमा बस्छ भने इन्डियाको चाहिँ अब हरियाणा भन्ने त्यो राज्यमा र अम्बाला केन्ट भन्ने ठाउँमा बस्ने भन्ने मैले पत्ता लगाएको छु मेरो अनुसारले चाहिँ होइन।
हजुर हजुर
अनि मसँग उसको नम्बर पनि थियो, हिजोसम्म लाग्दै थियो, पछि अहिले चाहिँ स्विच अफ छ त्यो केटाको पनि होइन।
हजुर हजुर
अब उनीहरूको सम्पर्क होला या के होला, उनीहरूले अब त्यो गरिरहेछ, अब आफू एक हप्ता बिच कुरा भइरहेको होला यस्तो यस्तो भयो भनेर।
हजुर हजुर हजुर
र हजुरबाट के भन्छु भने जति पनि इन्डियामा हुनुहुन्छ या देश विदेशमा जतिजनाले चिन्नुहुन्छ उहाँहरू चाहिँ कुन ठाउँमा बस्नुहुन्छ मलाई त्यो खबर गरिदिनु होला।
हजुर हजुरको खास हजुरको बसोबास गर्ने ठाउँ, हजुरको नाम र हजुरको श्रीमतीको नाम खुलाइदिनु होला सर।
हजुर मेरो बसोबास गर्ने ठाउँ चाहिँ जिल्ला उदयपुर गाईघाट,
हजुर
जिल्ला उदयपुर गाईघाट, चौदण्डीगढी नगरपालिका 10।
हजुर।
हजुर यही हो।
अनि श्रीमतीको नाम चाहिँ खास के हो?
र श्रीमतीको नाम चाहिँ देवकुमारी राई हो, खास नागरिकताको नाम चाहिँ, तर उसलाई अरूले चाहिँ अब सरू शर्मिला भनेर पनि घर गाउँमा बोलाउने गरेको छ।
हजुर हजुर
र हजुरले अब जति मैले हजुरलाई फोटोहरू पठाइदिएको छु त्योहरू राखेर होइन, अब हजुरको फ्यान पेजमा राखिदिनु होला, खोजीको लागि सहयोग गरिदिनु होला भनेर यही अपिल गर्नको लागि म आएको।
हजुर हजुर हजुर। अनि नानीहरू के अहिले तपाईँले नै हेरिराख्नु भएको छ कि के हो?
होइन, एउटा सानो नानी छ माइतमा छ, उसले छोडेर गएको ठाउँमा, र अर्को चाहिँ उसको दिदीको घरमा राखेको छ।
हजुर हजुर हजुर।
अब कहिलेकाहीँ म पनि भेटिरहेछु। अब म पनि अब सधैँ नानीहरूसँग बस्ने पनि सम्भव छैन।
होइन अब तपाईँ होइन तपाईँ अब एउटा छोरा मान्छे भएर पनि अब नरुनुहोस् होइन। अब तपाईँको दुःख पनि मेरो दुःख हो, मलाई एकदमै दुःख लागेको छ तपाईँको यो पीडाहरू। तपाईँ हिजो पनि रुँदै मलाई फोन गर्नुभएको थियो, कहाँ गयो कहाँ गयो, कति चाहिँ सम्झाउनु खोजेँ भनेर चाहिँ तपाईँले भनिराख्नु भएको थियो। मेरो दुईवटा
होइन सर, मैले उहाँ आएर पनि धेरै दुःख कोसिस गरेँ तर मैले सकिनँ।
हजुर। र हिजो पनि तपाईँ चाहिँ एकदमै रुइराख्नु भएको थियो र मलाई पनि एकदमै दुःख लागेको थियो। र तपाईँलाई चाहिँ लाइभमा राख्नुको कारण चाहिँ तपाईँले पनि चाहनुभएको थियो कि लाइभमा बसेर नै।
होइन, मैले बच्चाहरूको लागि भए पनि जे जस्तो भए पनि मैले जे पनि राम्रो गर, अब जे जस्तो भयो छोड, त्यो कुरालाई बिर्स भन्दा पनि उसले चाहिँ मेरो कुरालाई र नानीहरूको मायालाई व्यवस्था गरेर गयो कि, त्यही चाहिँ दुःख लागेको छ मलाई।
हजुर हजुर, ठिकै छ।
मैले भनेको थिएँ होइन मसँग नबस तिमी, ठिक छ मसँग नबस, तर नानीहरूलाई नछोड, छोडेर नजाऊ, मबाट तिमीलाई दुःख पीडा छ भने अलगै बस, तर मेरो नानीहरूलाई छोडेर नजाऊ भनेको थिएँ।
हजुर हजुर हजुर,
तर त्यो कुरालाई उसले सुनेन। कसरी हुन्छ
दुःखको कुरा। हजुर
यो कुरा, कसरी हुन्छ होइन? जति सक्दो देश विदेशमा बस्नुहुने या इन्डियामा बस्नुहुने, विशेष गरी त इन्डियामा बस्नुहुनेहरूले यसलाई चाहिँ हजुरको पेजद्वारा जति पनि हुनुहुन्छ सबैलाई सेयर गरिदिनु होला, बुझाइदिनु होला, भनिदिनु होला, यही म अनुरोध गर्छु सर।
हजुर हजुर हजुर, एकदमै दुःखको यस घडीमा तपाईँहरूले हामी समाजमा बसेर सधैँ हामी सधैँ यो सोच्ने गर्छौँ कि स्वास्नी मात्रै पीडित छ, तर यहाँ हामीले देखाउन मात्रै नचाहेको यहाँनिर चाहिँ पुरुष पीडितहरू यति छन् यति छन्, तर यो हामीले मूल्याङ्कन गरेर सकिँदैन। तर आज तपाईँ हिम्मत गरेर चाहिँ यसरी आउनुभयो, चाहिँ श्रीमतीले चाहिँ तपाईँलाई यसरी छोडेर जानुभयो। तपाईँले साउदीमा चाहिँ कति दिन जेल जीवन बिताउनु भयो त हजुर?
मैले सर 1 महिना 10 दिन बसेँ, त्यही मैले केही आएर बुझाउन सक्छु कि सम्हाल्न सक्छु कि भनेर आएर बसेँ होइन। ऊ माइतमा बसेको थियो, जे होस् मैले आएर भेट्ने मौका पाएँ, सम्झाएँ पनि, तर बाउमाइतीहरूले पनि धेरै सम्झाउनु भयो होइन।
हजुर हजुर
तर उसले चाहिँ कसैको कुरालाई पनि वास्ता गरेन, भन्छ मलाई कोही पनि चाहिँदैन।
हजुर
अब मैले सम्झाउँदा सम्झाउँदै उसले मैले फेसबुकमा भेटेर यस्तो यस्तो कुरा नगर, फेसबुकमा अरूलाई आइडी दिएर अरूसँग बोल्ने रहेछ फेक आइडी बनाएर, जुन मैले आइडी दिएको उसले त्यो युज गरेन।
हजुर
पछि मैले थाहा पाएँ कि फेक आइडी बनाएर ऊ चाहिँ अरूसँग बोल्दो रहेछ, अरूसँग रमाइलो गर्छ, अरूलाई आइडी दिएको रहेछ।
हजुर
जब मैले त्यो आइडीको पासवर्ड माग्दाखेरि उसले मलाई भन्यो तँलाई त्यही पासवर्डसँग बोल, आइन्दादेखि मसँग नबोल भनेर यति यति नराम्रो शब्दहरू। हजुरलाई म मेसेजहरू पठाउन सक्छु, मैले कस्तो मेसेज पठाउँदा उसले कस्तो मेसेजहरू रिप्लाई गरेको छ भनेर म फरवर्ड गर्न सक्छु हजुरलाई।
हजुर हजुर।
यस्तो यस्तो गरेको छ, मलाई यति गरेको छ।
अनि अब पनि फर्केर आयो भने के तपाईँ स्वीकार्न चाहनुहुन्छ त उहाँलाई?
र अब स्वीकार्नु भन्दा पनि सर ऊ जुन जिन्दगीमा ऊ मेरो लागि लायक छैन भने उसले सोचिसक्यो म यसलाई स्वीकार्दिनँ भनेर होइन। मैले त जति गरेको थिएँ मैले उसलाई राम्रै चाहेको थिएँ होइन।
हजुर हजुर
अब यति म हजुरको फेसबुक लाइभमा आएर यसरी भन्दाखेरि उसले बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, तर मैले यति भन्छु होइन, तिमी मसँग नबस तर मेरो नानीहरूको लागि आएर सम्हालेर बसिदेऊ होइन, त्यही नै मलाई खुसी छ।
हजुर हजुर हजुर
किनकि उसले आमा भन्न पाओस् भन्ने मेरो चाहना नानीहरू
हजुर। त्यो तपाईँको हजुर
होइन। ऊ मसँग बसेर मसँग जिन्दगी बिताउनु पर्ने छैन भन्नु म भन्दिनँ, मेरो नानीहरूको लागि म हेर्छु, तर उसले आमा भन्ने अधिकार पाओस् नानीहरूले, कि कसैले आमा भन्दा उनीहरूले पनि आमा भन्नुहोस्, कसैको नानीहरूले आमा भनेको सुन्दा उनीहरूले पनि आमा भन्न पाओस्, यही हो।
हजुर हो, एकदमै तपाईँले यो मेरो मनकै भावना बोल्नुभयो, किनकि मेरो पनि जब सानोमै आमा खसेपछि होइन, मैले एउटा आमा शब्द भन्नको लागि मात्रै म पनि धेरै तडपिन्थेँ। तर तपाईँको ती नानीहरू आमा टुरा नहोस् त्यसको लागि म पुरा प्रयास गर्नेछु, मेरो कोसिस रहनेछ। ती साना 12 वर्ष र 7 वर्षको नानीले एउटा आमा भन्ने शब्द गुमाउनु नपरोस् भन्ने।
आज रातभरि आज रुएर सुतेको छैन सानो नानी, मम्मी खोजिरहेछ।
हजुर
उसलाई यति माया गर्थ्यो, थाहा छ उसलाई, मलाई भन्दा धेरै मम्मीलाई यति माया गर्थ्यो। उसले भनिरहेछ त मम्मीसँग बसिस् कि बाबासँग बस्छु भन्दा मम्मीसँग बस्छु भनेर कति रोइरहेथ्यो उसले।
हजुर
जब उसले मलाई छोडेरै जानु थियो त त्यो बच्चालाई त सम्झेर उसले बस्न सक्थ्यो नि।
हजुर हजुर,
यति माया गर्ने बच्चा मुटुको टुक्रालाई छोडेर जाने आमाको हृदय कस्तो थियो त्यसको।
एकदमै दुःखको कुरा। त्यस्ता आमाहरू पनि छन् यस दुनियाँमा जसलाई एउटा आफ्नै कोखबाट जन्म दिएको छोराछोरीको पनि चाहिँ माया हुँदैन, दया हुँदैन। तर यस्ता पुरुषहरू पनि छन् जो आमाको कर्तव्य पनि निभाएर जिन्दगी वाहन गरेको छ। तपाईँले हिम्मत नहार्नुहोस्। यदि ऊ तपाईँको जिन्दगीमा फर्केर आउँदैन भने पनि तपाईँले हिम्मत नहार्नु होला। यसमा चाहिँ जे जति गर्नुपर्ने हुन्छ हामी पनि तपाईँलाई सरसल्लाहको लागि हामी छौँ, म छु होइन। यदि उहाँ फर्केर आउनु चाहँदैन, उहाँले आफ्नो जिन्दगी अरूसँगै सुरुवात गरिसक्नु भएको छ भने अब हामीले सायद उसलाई जबरजस्ती फर्काउनु पनि एउटा चाहिँ गाईलाई जबरजस्ती घिस्याएर चाहिँ गोठमा घाँस हालेर दाम्लोले बाँध्नु जस्तो पनि हुनसक्छ।
हजुर
तर ती दुईजना नानीहरूले मैले आमा भनेर चाहिँ कसलाई भन्ने भन्ने एउटा ठुलो प्रश्नले गर्दाखेरि मलाई पनि एकदमै भावुक बनायो, किनकि मैले पनि
होइन सर, मैले भनेको थिएँ, मैले उसलाई भनेको थिएँ भोलि बिहान जाउँ, तिमीलाई चित्त बुझ्दैन भने कानुनी रूपमा जाउँ, के तिमीले गल्ती गर्यो भने तिमीले भोग, मैले गल्ती गरेको छु भने म भोग्छु, भोलि बिहान जाउँ कानुनी रूपमा भन्दाखेरि बिहानै ऊ चाहिँ राति नै मम्मी र उसको एउटा साथी थियो, एकजना बहिनी आएको थियो, उसँग सुतेको थियो, म पनि ससुरालीमै थिएँ।
हजुर हजुर हजुर
र उसले चाहिँ केही नबोलिकन राति कसैलाई थाहा नपाइकन कतिखेर हिँड्यो। अनि मैले जब एउटा अटोवाला दाइलाई सोधेँ, त्यो अटोवालाको नम्बर रहेछ उसँग, मैले उसको फोन आउने बित्तिकै हेरेको थिएँ, अटोको त्यो नम्बर मैले सेभ गरेपछि उसले चाहिँ त्यो अटो दाइले भनौँ मैले बस पार्कमा छोडिदिएको, बिहानै आएको थियो मेरोमा 5 बजीतिर, मैले 6 बजे छोडिदिएँ मैले भाइ बस पार्कमा भने। मैले अनि सबैतिर खोजेँ, बिहान उठेर 8 बजे थाहा भयो, म नानी रुयो, मम्मी खोज्दै रुयो, मसँग सुतेको थियो नानी चाहिँ, मम्मी खोज्दै रुएपछि मम्मी आउँदैन लिनलाई, कता गएछ यताउति खोजी गर्दा आमा भागिसकेको रहेछ।
हजुर। त्यो कोसँग जानुभएछ? त्यहाँ गाउँबाट अरू कोही हराउनु भएको छ?
यहाँ गाउँबाट कोही पनि हराएको छैन सर। पहिले चाहिँ म विदेशमै हुँदा पनि, साउदीमै हुँदा पनि ऊ चाहिँ दुईचोटि इन्डिया गएर आइसकेको रहेछ।
ए हजुर हजुर।
अब इन्डियामा चाहिँ उसको धेरै साथीहरू छ हजुर, एउटा बसन्ती तामाङ भन्ने यहीँबाट सँगै बस्ने साथी उसको पहिला गएको छ होइन, उहीँ इन्डियामा छ।
इन्डियाको कुन ठाउँ? हजुर।
उनीहरूसँग बारम्बार सम्पर्क गर्दा सँगै बसेर उनीहरू मलाई म्यासेज गर्दो रहेछ, म साउदीमा हुँदा उनीहरू इन्डियामा बसेर म सँगै म्यासेज गर्थ्यो रहेछ। पछि उसले भन्यो मलाई, हामी सँगै बसेर म्यासेज गर्थ्यौँ, यस्तो यस्तो तैँले बोलेको यस्तो भनेर सबै कुरा भनेको थियो मलाई उनीहरूले होइन।
ए हजुर।
तर पछि चाहिँ
मलाई त्यो इन्डियामा जति पनि सम्बन्धित छ सबैको मलाई नम्बर मेसेजमा पठाइदिनु होला।
हजुर जुन त्यो केटासँग बोल्थ्यो, जुन मेरो श्रीमती, उसको पनि नम्बर रहेछ, उनीहरूसँग सबै कन्ट्याक्ट भएर कुरा गर्दो रहेछ त्यो तिनै चारैजना।
म तिनीहरू सबैलाई म फोन। हजुर हजुर
र मलाई भन्छ मलाई थाहा छैन भनेर कहिले झुट बोल्छ, कहिले थाहा छ भन्ने त्यस्तो कुरा गर्छ सर उनीहरूले।
हजुर हजुर
अनि दोहोरो कुरा गरेर दोहोरो भूमिका निभाएर चाहिँ मलाई चाहिँ जालमा पारेर उनीहरूले चाहिँ फाइदा लुटिरहेको यस्तो अवस्था छ सर।
हजुर हजुर। अहिले जतिजनाले हेरिराख्नु भएको छ र अहिले तपाईँले चाहिँ सुनिराख्नु भएको छ र 7 वर्ष र 12 वर्षको नानीलाई चाहिँ अलपत्र पारेर उहाँको श्रीमती इन्डियातर्फ चाहिँ प्रस्थान भएको जानकारी उहाँले दिनुभएको छ। र हामी सधैँ महिलाको इज्जत गर्छौँ, नारीको इज्जत गर्छौँ, तर नारीले पीडित बनाएको पुरुषहरू कति छन् भन्ने हामी मूल्याङ्कन कहिल्यै आफूले आफैमाथि गरेको छैनौँ। तर आज यसरी उहाँ यहाँ आएर दर्शकहरूको सामने चाहिँ यसरी आफ्नो पीडा वेदना पोख्नु हुँदा मेरो श्रीमतीलाई चाहिँ कसरी हुन्छ खोजेर यहाँहरूले एक एक सेयर गरेर ल्याइदिनुपर्छ भन्ने उहाँले एउटा आग्रह राख्नुभएको थियो। र लाइभमा त्यसै कारणले हामी बस्ने जमर्को गरेका थियौँ, किनकि कतै उहाँको भावनालाई देखेर, उहाँको लाइफलाई देखेर उहाँ फर्किनु भयो भने एकदमै राम्रो महान काम हामी गर्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले जतिजनाले हेर्नु भएको छ प्लिज एक सेयर गरेर उहाँलाई साथ दिनुहोला। बिचरा एकदमै रोइराख्नु भएको छ र ती टुरा नानीहरू पनि रातभरि सुतेको छैन भन्ने जानकारी उहाँले दिइराख्नु हुँदाखेरि एकदमै दुःख लाग्यो। ती आमा बिनाको ओछ्यान नै के ओछ्यान, त्योभन्दा त बरु खुल्ला मैदानमा गएर ढल्नु नै मेरो लागि चाहिँ उचित हुन्छ। त्यही भएर ती आमा जहाँ पनि हुनुहुन्छ तपाईँ सम्पर्कमा आउनुहोस्, फर्किनुहोस् भनेर हामी भन्न चाहन्छौँ। र के सन्देश दिनुहुन्छ तपाईँ हजुर?
हजुर अब म के भन्छु भने जति पनि अहिले लाइभमा जति पनि लाइभमा बसेर हेरिराख्नु भएको छ जितेन बान्तावाको पेजलाई, जति पनि जितेन बान्तावाको पेजमा हुनुहुन्छ सबै साथीहरूले सेयर गरिदिनु होला कि यो उहाँसम्म पुगोस् र जसले देख्नुहुन्छ चिन्नुहुन्छ वा त्यो केटालाई पनि जसले देख्नुहुन्छ चिन्नुहुन्छ उहाँहरूले सबैले सेयर गरिदिनु होला र कुन ठाउँमा बस्छ त्यो ठेगाना दिनु होला।
हजुर
हामी उनीहरूसँग भेट्न।
हजुर। कनेक्सन लुज भएको यहाँ आइरहेको छ र उहाँको श्रीमती चाहिँ यति धेरै माया गर्दा गर्दै पनि नानीहरू छोडेर यसरी चाहिँ भागेको उहाँले जानकारी दिनुभएको छ र एकदमै यो दुःखको कुरा हो। र नानीहरू पनि आमा आमा, उहाँको नेटमा समस्या आयो। एकदमै दुःखको कुरा, मलाई त एकदमै दुःख लाग्यो। त्यो कस्तो आमाको मन होला र चाहिँ कस्तो चाहिँ उहाँको निर्दयी आत्मा होला, त्यसरी नानीहरू छोडेर एउटा चाहिँ 12 वर्षसम्म बिहा गरेर सँगै बसेको श्रीमानलाई छोडेर यसरी चाहिँ घरबाट भाग्नु भनेको यो त एकदमै दुःखको कुरा हो। अब तपाईँ हामी ती आइमाईलाई खोजेर निकालौँ। पक्कै पनि यहाँहरूले सेयर गरेर मलाई साथ दिनुहुनेछ, उहाँ पीडितलाई साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। र उहाँको फोटो र उहाँको सम्बन्धित व्यक्तिहरू म सबैलाई यहाँ चाहिँ जोड्ने प्रयास गर्नेछु फेसबुक मार्फत र उहाँहरूलाई म जसरी पनि खोजी निकाल्नेछु भन्ने यहाँहरूलाई प्रतिबद्धता पनि जनाउँछु। र यहाँहरूले जतिजनाले हेरिराख्नु भएको छ, कृपया उहाँको एउटा दुखेसोमा सेयर गरेर मलम लगाइदिनु होला भन्न चाहन्छु। र उहाँको चाहिँ नेट अहिले कनेक्सन गइसकेको छ, कृपया यहाँहरूको सेयर उहाँले भनिसक्नु भएको छ, उहाँहरूको सेयर एकदमै तपाईँहरूको सेयर एकदमै अमूल्य रहनेछ उहाँको लागि। र अबको मिसन उहाँलाई खोज्ने रहेको छ र त्यो आमालाई म जतिजनाले हेरिराख्नु भएको छ म फोटो पोस्ट गर्नेछु। त्यो जुन जसले चाहिँ छोडेर जानुभयो इन्डियातर्फ, उहाँको फोटो पोस्ट गर्नेछु। र यहाँहरूले अहिले एक एक सेयर गरिदिनु भए एकदमै आभारी रहनेछौँ। र उहाँलाई म फेरि जोड्ने प्रयास गर्दैछु, सायद उहाँको नेटवर्कले काम गरेन। म फोटो पोस्ट गर्नेछु यहाँहरूको सामु, जो चाहिँ उहाँ यस्तो माया गर्ने एउटा जीवनसाथीलाई पनि धोका दिएर चाहिँ अनलाइनको मार्फतबाट अलग अलग फेसबुक आइडी बनाएर झाँसा दिएर यसरी उहाँलाई छलेर यसरी अरूसँग सम्बन्ध गाँसेर चाहिँ यसरी ऊ भागेको जानकारी उहाँले दिनुभएको छ। र यस्तो गतिविधि कसैबाट नहोस्। र उहाँले यति धेरै माया गर्दा गर्दै पनि विभिन्न किसिमको फेक आइडीहरू बनाएर अरूसँग कुरा गर्ने, च्याट गर्ने, अनि तिमीले मलाई आइडी देऊ भन्दाखेरि चाहिँ तेरो बाटो अलग मेरो बाटो अलग भनेर यसरी चाहिँ त्यस्तो गतिविधि गर्ने त्यस्तो चाहिँ नारीहरूदेखि सावधान रहनुहोस्। र जीवनसाथी भनेको त्यो हो जसले हरेक घडीमा साथ दिनुपर्छ। र जबसम्म तपाईँमा एउटा चाहिँ स्वार्थपनले मात्रै तपाईँ बिहा गर्नुहुन्छ भने त्यो कहिले पनि टिकाउ हुने छैन। बिहे भनेको चाहिँ एउटा मामुली कुरो होइन, दुईटा आत्माको मिलन हो। र दुईटा आत्माको मिलन पश्चात मैले बारम्बार भन्ने गरेको छु हाम्रो युवा पिँढीहरूलाई, माया प्रेमले 3 महिना चलाउन सक्नुहोला, 3 महिना पछाडि चाहिँ कुन केले चलाउने भन्ने हाम्रो युवाहरूलाई ठुलो सङ्घर्षपूर्ण एउटा प्रश्न छ। र त्यो सङ्घर्षपूर्ण प्रश्न जब तपाईँले बुझ्नुहुन्छ अनि मात्रै बिहेको अर्थ बुझ्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र यहाँ पुरुष पीडितहरू हजारौँ छन्। अब बिस्तारै बिस्तारै पुरुष पीडितहरू पनि अगाडि आउने जमर्को गरिरहेका छन्। तर हामी सधैँ नारीको सम्मान गर्छौँ। नारी हाम्रो आमा हो र हामीले उहाँहरूको सम्मान गर्नै पर्छ। तर त्यसो भन्दा भन्दै ती नारीले यदि पुरुषलाई पीडित बनाउँछ भने पुरुष पीडित हुन्छ हुँदैन भन्ने एउटा प्रश्न पनि छ, जिज्ञासा पनि छ। त्यसलाई मध्यनजर गर्दै ती पुरुष पीडितलाई हामीले यो भिडियोलाई सेयर गरेर पक्कै पनि ती ढोङ्गी मायाका जाल बुनेर उसको श्रीमतीलाई उडाउने ती ढोङ्गीहरूसम्म यस भिडियोलाई पुर्याउन मद्दत गरिदिनु होला। र मैले फेरि पनि बारम्बार भन्ने गरेको छु हाम्रो युवा पिँढीहरूलाई, 3 वर्ष त सिधै म भनिदिन्छु, 3 महिना त तपाईँहरूको माया र चुम्मा चाटीले चल्ला, मात्र 3 महिना चल्छ माया र चुम्मा चाटीले। अहिले युवाहरूले कतिजनाले हेरिराख्नु भएको छ, सायद मभन्दा धेरै आग्रह पनि हुनुहुन्छ होला। यदि मेरो शब्दमा कुनै खोट भए म माफी चाहन्छु, तर यथार्थ मैले बोल्नै पर्ने हुन्छ। माया प्रेमको चुम्बन चाटीले मात्र 3 महिना त चल्ला, तर त्यो 3 महिनापछि केले चलाउने भन्ने प्रिपरेसन हामी युवाहरूमा छ छैन। अनि मात्र हामीले बिहेको ताजोपाजो मिलाउनु पर्ने हुन्छ।
नत्र मायाको चाहिँ हावादारीमा बिहे गऱ्यौँ भने भोलि ती साँचो प्रेम पनि 3 महिनापछि बिछडिन्छ, 3 महिनापछि फटा होइन्छ, 3 महिनापछि धोकेबाज होइन्छ, 3 महिनापछि प्ले बोयको नाम आउँछ, 3 महिनापछि प्ले गर्लको नाम आउँछ। त्यसै कारणले गर्दा बिहे सानो कुरो होइन। बिहे कुनै एउटा शब्दमा सीमित रहने सम्बन्ध होइन। बिहे भनेको दुई आत्माको मिलन। बिहे यो छालाहरू चाउरी पर्दाखेरि ती माया पलाउने सम्बन्ध हो बिहे। किनकि यो छाला रहन्जेल त सबैलाई माया लाग्छ, आहा पोटिलो प्याज जस्तो, पोटिलो लसुन जस्तो भन्ने हामी शब्द निकाल्छौँ। तर यी पोटिलो अनुहारहरू पनि सुकेर जान्छ, चाउरी परेर जान्छ। त्यतिखेर गर्ने माया चाहिँ विवाह हो। मैले यसरी बुझेको छु। त्यसैले हाम्रो युवाहरूलाई म फेरि पनि जनचेतनाको लागि यो सन्देश छर्न चाहन्छु। माया प्रेम र चुम्बन चाटीले 3 महिना चल्ला, त्यसपछि केले चलाउने भन्ने तयारी तपाईँसँग छ छैन? अनि मात्र बिहे गर्नुहोस्, अनि मात्र चाहिँ जीवनसाथी बनाउने एउटा पाटोहरू चुन्नुहोस् भन्न चाहन्छु। र यति भन्दै यस भिडियोलाई कतिले सेयर गर्नुभयो त्यो भित्र त्यो मनहरूलाई म मानवताको रूपले हेर्छु र कतिजनाले हेरेर साथ दिनुभएको छ उनीहरू मेरो लागि एकदमै सम्मानपूर्ण हुनुहुन्छ। यति भन्दै यस लाइभबाट म जितेन बान्तवा आजको यस सहयोग लाइभ लिएर आएको थिएँ र यति भन्दै अहिलेको यस लाइभबाट सन्देशमूलक यी मेरो कुराहरू राखेर सम्पूर्णबाट म ओझेल हुन चाहेँ। अहिले भर्खर उपस्थित हुने महानुभावहरूले यस लाइभलाई फेरि सुरुबाट हेर्नुहोला र के रहेछ पीडा त्यसलाई पनि बुझिदिनुहोला भन्दै म जितेन बान्तवा यहाँहरूको सामुबाट ओझेल हुन चाहेँ। मेरो शब्दमा कतै भुल खोट भए माफी चाहन्छु। हवस् त, सेवा दर्शन, नमस्कार।